नमस्कार यहाँहरू सम्पूर्णलाई, के छ, सन्चै हुनुहुन्छ? आज चाहिँ हामी दुईजना भातको मुकबाङ गर्दैछौँ। यो एक थाल भात भयो, त्यसपछि दाल भयो, साग भयो। यो चाहिँ अनि बफमा चाहिँ हजुरको के अरे फर्सी हालेर बनाएको ग्रेभी, फर्सी हालेर चाहिँ उ गरेँ कि सिठी हालेको, सिठी हालेर फर्सी चाहिँ अलिकति कम थियो नि त, सानो थोरै थियो, अनि त्यही भएर बफ मात्रै बाँकी रहेछ, फर्सी पुरै गल्यो नि त, त्यही भएर अस्तिदेखि खान मन थियो मलाई, यो पनि ट्राई गर्छु भनिरहेको थिएँ। आज चाहिँ हाम्रो भातको मस्त मस्त भातको मुकबाङ,
डेली भातको मुकबाङ। खुर्सानी।
धनियाँ लास्टमा हाल्दा ठिक हुने क्या, अस्ति उमै हाल्यो नि त, अनि पाकेपछि त गिलिक्क हुन्छ।
खसीको जस्तो जस्तो भएछ।
हो,
फर्सी हालेर होला। धेरै धेरै वर्षपछि बफको मासु।
रियल मासु यो खाएको छैन तैँले, नभए खान्थेन यसले चाहिँ। आज ट्राई गर भनेर मैले भनेको। खानुपर्छ, सबै चिजको टेस्ट लिनुपर्छ। मासु त यस्तो धेरै हालेछु मैले, बा मेरो डबल हाल्छु यसको भन्दा। चुली। तरकारीमै पिरो छ नि, ग्रेभी हाल्यो भने मस्त हुन्छ। मेरो केस चाहिँ के भएको? केस के यता कहीँ गर्छु कि। अब राँगाको मासुमा पल्केर भन्ने बेला अस्ति सुँगुरको मासुमा भन्थ्यो, अब राँगाको मासुमा।
यो चाहिँ खट्टा है, यो खुर्सानी चाहिँ सानो भयो, मिठो छ। मेरो साथीले ल्याइदिएको पोखराबाट, मिठो छ।
आजभोलि त मुला खाँदाखेरिमा पनि दाँत छिरिङ्ग हुँदैन।
चिसोले।
चिसोले क्या। अरू बेलामा चाहिँ गर्मीमा त्यस्तो हुन्छ, जाडोमा चाहिँ तातो भात हुन्छ। चिसोले गर्दा। मैले त यसको पिरो ठिकै छ होला, कति खाएको छैन।
अचेल फेरि खुर्सानी खाने बानी भयो, अब हटाउने।
मही, जाडो मौसममा मही खाँदैछौँ हामी। चिया कफी खान्छ होला अरू हामी चाहिँ। मासु मन परेन?
मन पर्यो।
खान्छ नि तातो तातो। कस्तो धेरै खायो कि।
पेटवाला जस्तो खायो।
भात चाहिँ सानो, अरू कति छोड्यो पनि भात चाहिँ सानो सिनी पारेर खान्छ यो। कहिले काहीँ त छोड्छ नि फेरि।
धेरै जस्तो चाहिँ जहिले खान्छ मान्छे। जङ्क फुड छोड्यो भने भात चाहिँ छोड्दिनँ नि फेरि।
उसले त यति धेरै भात पसिन्छ अनि मन पर्दैन फ्याक्कै फाल्ने। मैले खानेकुराहरू चाहिँ त्यति धेरै फाल्नु मन पर्दैन कि, टाइम लगाएर बरु बिस्तारै खाने।
धेरै खाइयो। भातमा पुरा यस्तो यस्तो खाएर रेगाइ बसिरहेछ थालमा यस्तो यस्तो।
तानेर खाएर मैले झन् धेरै खाएँ। मैले खानु।
खानु।
म खानु। मेरो यो चाहिँ खाइसक्ने हो।
भ्याउन।
म मासु खाएँ नि त, त्यही भएर दाल चाहिँ खान्न अब।
कपालै कपाल अगाडि लिएर खायो।
खै ग्रेभीमा चाहिँ अलि नुन कडा भयो, किनभने फर्सीको फेरि गुलियो हुन्छ नि त, त्यही भएर अलि धेरै हालेको। भातसँग ठिकै छ, यस्तै खान्छ गाह्रो छ।
यति मात्र मै खाएर धेरै।
मै नखाने अब?
कहाँ?
त्यो।
यहाँ उ नै भइसक्यो, कटर कटर गइसक्यो।
यति धेरै भात खाएँ कि है, हुनु उठ्न नि गाह्रो गाह्रो फिल भइरहेछ। फाइनली भन्न।
फाइनली हाम्रो मुकबाङ सकिसकेको छ। Thanks for watching, bye bye.
Bye bye. यति अरे यसले भनेको, म त्यत्रो पत्तर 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 बोलेँ, ऊ चाहिँ यति अरे। Bye bye.